नमस्कार, केटिएम खबर .com को स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की स्थलगत संवादलाई जोड्नको लागि यति बेला म हाँडीगाउँ रुद्रमती मार्गमा रहेको एड्भान्स इंग्लिस बोर्डिङ्ग हाई स्कुलको यो परिसरमा रहेको छु र एड्भान्स इंग्लिस बोर्डिङ्ग हाई स्कुलले आज अर्थात् माघ 11 गते शनिबार अभिभावकहरूलाई केन्द्रबिन्दुमा राख्दै अभिभावक अभिमुखीकरण तालिम कार्यक्रम सुरु गरेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ एड्भान्स इंग्लिस बोर्डिङ्ग हाई स्कुलका फाउण्डर प्रिन्सिपल, यति बेला मेरो साथमा हुनुहुन्छ पुरुषोत्तम देवकोटा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
अभिभावक अभिमुखीकरण तालिम भइरहेको छ, कस्तो भइरहेछ सर?
तालिममा अभिभावकहरूको उल्लेख्य उपस्थिति छ र उहाँहरू चाहिँ हाम्रो जो फेसिलिटेटरको प्रेजेन्टेसनबाट उहाँहरू सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
अब आज मूलत आज कार्यक्रम किन र के का लागि सर?
खास गरी हाम्रो अभिभावकहरूले बच्चाहरू स्कुलमा पठाइसके पछाडि बच्चाको सम्पूर्ण जिम्मेवारी स्कुलको हो भन्ने एउटा मानसिकता विगत केही वर्षदेखि रहँदै आएको परिप्रेक्ष्यमा हामीले अभिभावकहरूको भेलामा, सम्मेलनमा, वार्षिक कार्यक्रमहरूमा बच्चाको प्रगतिको लागि त्रिपक्षीय सुझबुझ र सहयोग आवश्यक छ। अभिभावक त्यत्तिकै सजग हुनुपर्छ, बच्चा पनि आफू मेहनत गर्नुपर्छ र विद्यालयको पनि भूमिका रहन्छ भन्ने किसिमले हामीले गार्जेनहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ मोटिभेसन गराउँदै गर्दाखेरि पनि विगतमा अभिभावकज्यूहरूबाट यो किसिमको उहाँहरूको आफ्नो दायित्वमा उहाँहरूले पुरा गर्न नसकेको अवस्थामा हामीले विगत 2-3 वर्षदेखि फेसिलिटेटर मार्फतबाट विभिन्न एक्जाम्पलहरू दिएर, उदाहरणहरू दिएर, उहाँहरूले चाहिँ टेक्निकहरू र टिप्सहरू दिएर अभिभावकको रोल सबभन्दा ठुलो हुन्छ।
विश्व स्वास्थ्य संगठनले सन् 2018 जुनमा स्मार्टफोनको लतलाई मानसिक रोगको रूपमा राखेको छ। नेपालमा पनि भिडियो गेम लगायत ग्याजेटको बढ्दो प्रयोगले बालबालिकाहरू स्मार्टफोन एडिक्सनबाट पीडित बन्दै गएका छन्। भिडियो गेमको लत लागेको मानिसले त्यसलाई यति महत्त्व दिन्छन् कि उनीहरूको जीवनमा अरू कुराको खासै महत्त्व राख्दैन।
बच्चा घरमा 18 घन्टा हुन्छ, त्यही कारणले गर्दाखेरि बच्चाको पढाइको लागि मात्रै विद्यालय हो र व्यवहारिक कुराको लागि घरबाट पनि धेरै कुरा सिक्नुपर्छ भन्ने कुराको चाहिँ अभिभावकहरूलाई चाहिँ सचेत गराउन र अहिलेका अभिभावकज्यूहरूले आफ्ना बच्चाहरूलाई समय दिन नसकेको अवस्थामा तपाईँहरूले समय दिनुपर्छ र तपाईँहरू पैसाको पछाडि दगुर्दा त्यो कमाएको पैसाले भोलि बच्चाको भविष्यको चाहिँ सेक्युर गर्दैन भन्ने एउटा चाहिँ मान्यता उहाँहरूमा स्थापित गर्नको लागि यस्तो किसिमको कार्यक्रमहरू गरिएको हो।
अध्ययनले स्मार्टफोनका अम्मलीहरूमा डिप्रेसन र चिन्तासँगै आक्रामकता पनि बढी हुने देखाएको छ। चिकित्सकका अनुसार भिडियो गेमका कारण मानसिक समस्या यति बढ्दै जान्छ कि गेमिङ डिसअर्डरका कारण निद्रा, खानपान तथा शारीरिक गतिविधि समेत प्रभावित हुन थाल्छ।
आज वक्ताको रूपमा को हुनुहुन्छ?
आज वक्ताको रूपमा ईश्वर श्रेष्ठ सर हुनुहुन्छ।
अब आज कार्यक्रमको समयावधि कति रहने के आकलन गर्नुहुन्छ सर? आज
खास गरी सरले अब यो कार्यक्रमको कुनै सीमा हुँदैन, तर यसलाई जति समय दिनुहुन्छ त्यही अनुसार म निचोडमा पुर्याउँछु भन्नुहुन्थ्यो। सरले मलाई 2 घन्टाको टाइम दिनुहोस् भन्नुभएको छ।
अभिभावकहरूमा आजको कार्यक्रमले के परिवर्तन आउला, के आकलन गर्नुहुन्छ, के सोच्नुहुन्छ सर?
निश्चय नै अभिभावकहरूको उल्लेख्य उपस्थिति छ र उहाँहरूले चाहिँ आफ्नो काम कर्तव्य र अधिकारको विषयमा सुसूचित हुने मौका पाउनु भएको छ। त्यसले गर्दा निश्चय नै उहाँहरूले आफ्नो बच्चाहरूलाई समय दिनुहुनेछ, बच्चाका कमी कमजोरीहरू पहिचान गर्न चाहिँ समय खर्च गर्नुहुनेछ र विद्यालयलाई सहयोग गर्दै आफ्नो बच्चाको भविष्यको लागि चाहिँ उहाँहरूले समय व्यतीत गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अभिभावकहरूको उपस्थिति कस्तो छ सर आज कार्यक्रममा?
अभिभावकको उपस्थिति सन्तोषप्रद नै छ।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ यहाँ?
कार्यक्रम मेरो हिसाबले कार्यक्रम उत्साहप्रद र सफल नै हुन्छ भन्ने मलाई लागेको छ।
विद्यालय तहमा यस्ता कार्यक्रम किन आवश्यक छ सर?
मैले अघि पनि सरलाई भनिसकेँ, यो अभिभावकलाई आफ्नो कर्तव्य के हो, मैले विद्यालय बच्चा पठाए पछाडि मेरो जिम्मेवारी पुरा भयो भन्ने हिजोको सोचलाई बदल्नको लागि र बच्चाहरूमा चाहिँ व्यवहारिक शिक्षाको पनि ज्ञान आवश्यक छ। पढ पढ मात्रै भनेर बच्चालाई 24 घन्टा किताबको अगाडि राख्दाखेरि उसले केही कुरा पनि सिक्दैन र बच्चाहरूलाई व्यवहारिक शिक्षाको आवश्यकता छ, नैतिक शिक्षाको आवश्यकता छ र आफ्नो टोल छिमेकमा चाहिँ साथीहरूसँग मिलेर हिँड्ने, अभिभावकलाई रेस्पेक्ट गर्ने र विद्यालयमा पनि अनुशासित हुने यो माहौलको लागि गार्जियनलाई सुसूचित गर्न आवश्यक छ, बच्चाहरूलाई सुसूचित गर्न आवश्यक छ, शिक्षकलाई सुसूचित गर्न आवश्यक छ भन्ने किसिमले यो अभिभावकको चाहिँ कार्यक्रम अहिले भइरहेको छ। हामी निकट भविष्यमा नै शिक्षकलाई पनि यो किसिमको तालिम दिन्छौँ र बच्चाहरूलाई पनि यो किसिमको तालिम दिन्छौँ।
त्रिपक्षीय सम्बन्धलाई सुमधुर बनाउनको लागि एडभान्सले के कस्ता गतिविधिलाई अगाडि सार्छ सर?
निश्चय नै प्राइभेट सेक्टर बोर्डिङ स्कुल भनेको अभिभावक र स्थानीय तहमा लोकल पिपुलहरूको सहयोगलाई मनलाई जितेर नै विद्यालय सञ्चालन हुने हो र हामी सफल हुने हो। र हामीले हाम्रा अभिभावकलाई खुसी पार्नको लागि उहाँहरूलाई चाहिँ व्यवहारिक शिक्षा बच्चाहरूमा नयाँ किसिमको चाहिँ सोच आए उनीहरूको सोच बदल्ने किसिमको चाहिँ कार्यक्रमहरू दिनको लागि नै हामीले आज कार्यक्रम आयोजना गरेका हौँ र भोलिका दिनमा पनि यस किसिमका कार्यक्रमहरू निरन्तर गर्दै जानेछौँ।
एड्भान्सको अबको योजना के के रहनेछ सर?
अब निकट भविष्यमा हामी सरस्वती पूजालाई अलि व्यवस्थित तरिकाले आयोजना गरेर नयाँ भर्नाको लागि हामीले आह्वान गर्नेछौँ। नयाँ भर्ना निःशुल्क भर्नाको चाहिँ व्यवस्था गरिसकेका छौँ र मैले अघि नै अभिभावकहरू माझमा पनि सरस्वती पूजामा यहाँहरू सबैलाई आमन्त्रण गरिसकेको छु र निःशुल्क भर्नाको कार्यक्रम भएको हुनाले आफ्नो छरछिमेक र आफ्ना नानीहरू लिएर आएर नाम दर्ता गराउनु होला, भर्ना गराउनु होला भनेर उहाँहरूलाई भनिसकेको छु। त्यो दिनको कार्यक्रम विशेष रहनेछ। प्रसाद लिनको लागि पनि उहाँहरूलाई निमन्त्रण गरिसकेको छु। त्यो बाहेक अब यस विद्यालयको वार्षिक पुरस्कार वितरण कार्यक्रम र आउने शैक्षिक सत्रको लागि नयाँ भर्नाको लागि केही कार्यक्रमहरू हामी पस्कनेछौँ र यो कार्यक्रमहरू सहर मार्फत नै हामी पब्लिकमा जाने पनि म अहिले वचनबद्धता दिन चाहन्छु।
कार्यक्रममा केन्द्रित भइरहनु भएको छ, कुराकानीको अन्तिममा पनि छौँ, के भन्नुहुन्छ सर यहाँ?
म सम्पूर्ण अभिभावकज्यूहरू जो हाम्रो चाहिँ निमन्त्रणा स्वीकार गरेर, किन यस्तो किसिमको कार्यक्रम पहिलोचोटि भएको थियो, अभिभावकहरूको उल्लेख उपस्थित भएको हुनाले उहाँहरू व्यस्त रहँदा रहँदै पनि समय दिनुभएकोमा अभिभावकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा उहाँहरूले सिकेका कुराहरू व्यवहारमा उतार्नको लागि उहाँहरूलाई अनुरोध गर्दछु र विद्यालयको तर्फबाट पनि हामी हाम्रा बच्चाहरूलाई हाम्रा अभिभावकहरूको सम्बन्ध सुमधुर गर्नको लागि हामी कटिबद्ध रहन्छौँ भन्ने कुरा जाहेर गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद।
Thank you sir. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ एड्भान्स इङ्ग्लिस बोर्डिङ हाई स्कुलका फाउन्डर प्रिन्सिपल पुरुषोत्तम देवकोटा सरसँग। आज हामीले स्थलगत संवादमा रहेर कुराकानी गऱ्यौँ। विशेषतः आजको कार्यक्रम अभिभावक अभिमुखीकरण तालिम केन्द्रित कुराकानीलाई जोड्ने प्रयास हाम्रो रह्यो र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।